सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो श्रीमान सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। मैले उहाँको श्रीमानको तस्बिर यहाँ सार्वजनिक गरेको छु। उहाँ आफै स्वयं बिरामी पनि हुनुहुन्छ, परिवारका आफ्ना आफन्तहरू अति चिन्तामा हुनुहुन्छ, कसरी खोज्ने होला, कसरी भेटिन्छ होला भन्ने आशा बोकेर अहिले हाम्रो अफिससम्म आइपुग्नु भएको हो। मैले उहाँ दाईको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि कोही कसैले कहीँ कतै कुनै ठाउँमा भेटेको भए खबर गरिदिन आग्रह गर्छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्ते। मेरो गङ्गादेवी कुमार।
गङ्गादेवी कुमाल। घर कहाँ हो दिदी?
हजुर, मेरो रानीपानी बिहादी, वार्ड नम्बर 6, पर्वत।
पर्वत। पर्वत। अहिले बस्नुहुन्छ कहाँ?
हजुर, अहिले म बस्ने यता पहिला मुनाल चोक बसेँ 6-7 महिना उपचारको क्रममा, अनि त्यहाँबाट अलि विषय भएर अनि एउटा दिदीले लगेर बेलचोक राख्नुभयो। सहयोग गरेरै बसेको छु म।
श्रीमानको नाम?
श्रीमान नाम सन्तबहादुर कुमार।
सन्तबहादुर कुमाल। कहिलेदेखि हराउनु भयो?
फागुन 17 गतेदेखि हो।
कति वर्षको हुनुहुन्थ्यो?
उहाँ 42 वर्षको।
त्यस्तो बिरामी केही हो र उहाँ?
होइन, के पनि होइन, बिरामी सिरामी केही होइन, एकदम राम्रो हट्टकट्टा।
होइन, एकाएकी हिँड्नुभयो। हजुर आफै बिरामी हुनुहुन्छ? के भयो?
म बिरामी हो, मलाई क्यान्सर भएर, स्तन क्यान्सर, भदौ 4 गते फालेको।
क्यान्सर?
अनि अहिले म औषधि चलाइरहेको छ, फलोअपमा गइरहेको छु 2-3 महिनामा।
बालबच्चा कतिजना?
छोराछोरी
श्रीमानलाई के भन्नुहुन्छ?
उहाँलाई के भन्ने, जहाँ भए पनि उहाँले आफ्नो छोराछोरी मलाई नहेरे पनि उहाँले आफ्नो छोराछोरी हेर्न भेट्न आउने भन्छु मैले भाइ। मलाई नहेर्ने उहाँले बरु होइन, म सक्ने बेलासम्म त म छोराछोरीलाई मजदुर गरेर हेरेको थिएँ, गरेको थिएँ। अहिले मैले त्यति सकेको पनि छैन। अरूले सहयोग सहायताले हेरिदिइराख्नु भएको छ। मेरो सृजनशील उसमा वडामा के अरे बिमा गराइदिनु भयो उहाँहरूले, गराइदिनु भयो र म त्यो बिमाले म चलिरहेको थिएँ औषधि उपचार। अनि यहाँ सुमित्रा दिदीहरूले मलाई राख्नुभएको छ, हेर्नुभएको छ, उहाँहरूले उपचार गरिदिने, छोराछोरी पढाइदिने, यसो यसो गर्नुभएको हो। मेरो कोही पनि छैन सारा, घरमा पनि केलाई के भयो भन्ने सोध्ने कोही पनि छैन, सबैले त्यही भन्छन्। अब माइत पनि एउटा आमा हुनुहुन्थ्यो, अहिले बित्नुभयो घटना यस्तो दिन। म माइतै राखेर म काठमाडौँ गएको थिएँ। अब खाना बस्नु भए पनि पढाउनको लागि, छोरालाई पढाउनको लागि भनेर काठमाडौँ गएँ। एसी दिएर त्यहीँ थियो फलेवास माइती घरमा। अनि त्यहाँबाट काठमाडौँ आएँ। काठमाडौँ आएर म अब छोरालाई एसी दिएपछि त्यहीँ पढाउँछु 11 भनेर गएँ। जाँदाखेरि म यस्तो होला भनेर गएको थिइनँ काठमाडौँ। अनि त्यहाँ गएपछि मलाई एकदम रोगले च्याप्यो, मलाई एकदम गर्नै सकिनँ। फर्निचरमा एउटा गाउँकै फर्निचरमा क्या आन्टीको घरको काठमाडौँ थियो, त्यहीँ मलाई काम गर्न बोलाउनु भयो, गएँ। अनि जाँदाखेरि मलाई क्यान्सर भयो। अनि उहाँहरूले उल्टो 1.5 लाख रुपियाँ पैसा दिएर मलाई यता पठाउनु भयो भरतपुर। तेरो आफन्ती भाउजूको बहिनीहरू आफन्ती हुनुहुन्छ, उहीँ जिरोबाट उपचार गर्न तँ उहीँ जा, हामीलाई काम चाहियो होइन भन्नुभयो। अब त्यो पनि त्यसले हेर्दैन, ऊ पनि थिएन। त्यो अङ्कलले फोन गरेर अनि बोलाइदिएर अनि आएर छाप मार्न आएर सन्तबहादुर पर्वतै सन्तबहादुर कुमार।
के नाम रे श्रीमानको? ऊ पर्वतै हो घर? सन्तबहादुर कुमाल। सन्तबहादुर कुमाल फागुनदेखि सम्पर्कविहीन हुनुहुन्छ। स्वयं उहाँ दिदी आफै क्यान्सर रोगसँग लड्दै हुनुहुन्छ। आज परिवार बालबच्चाले बुवा खोजिरहेका छन्, उहाँले श्रीमान खोजिरहनु भएको छ। भन्दै हुनुहुन्छ बरु मलाई नहेरे पनि आफ्ना बालबच्चा हेर्न आउनुहोस्, म हिजो सकुन्जेल मलाई राम्रो हुँदासम्म मैले गरेँ दुःख, तर आज म नसक्ने भएपछि के लाग्छ, म आफै जीवनको मरण र बाँच्ने हो कि मर्ने हो ठेगान छैन, म बाँच्न चाहन्छु, मैले दुःख सुख गरेर अहिले उपचार गरिरहेको छु, कसैको सहयोगले गरिरहेको छु, यो बेलामा श्रीमान सँगै हुनुपर्ने हुनुहुन्न, आइदिनुहोस्, ठिक छ मलाई सहयोग नगरे पनि मेरा लागि नभइदिए पनि तपाईँ बालबच्चाका लागि हुनुहोस् भनेर आउनु भएको छ। अत्यन्तै कारुणिक कुरा, सुन्दा पनि मनै रुवाउने यो घटना छ। म कुमाल दाईलाई कोही कसैले कोही कतैदेखि खबर गरिदिन आग्रह गर्छु र उहाँसम्म यो खबर पुग्यो भने प्लिज परिवार सम्झेर हजुर सम्पर्कमा आइदिनु होला। नमस्कार।